यो नीति तथा कार्यक्रम सम्भवतः गाउँपालिकासँग स्थानीय सरकारसँग भएको सीमित स्रोत साधन, यहाँको नागरिकहरूको अपेक्षा र त्रिपुरा सुन्दरीको, सिङ्गो त्रिपुरा सुन्दरीको समृद्धिको निमित्त मेल खाने गरी यो नीति तथा कार्यक्रम ल्याउने कोसिस भएको छ। यसले समग्र त्रिपुरा सुन्दरीको हक हितको निमित्त यसले यो कोसे ढुङ्गा साबित हुनेछ, मैले त्यो अपेक्षा गरेको छु। र सातको वडा अध्यक्षज्यूले भर्खरै आफ्नो मन्तव्य राख्नु भएको छ, नीति तथा कार्यक्रम अनुसार बजेट चाहिँ आउँछ कि आउँदैन। सम्भवतः नीति तथा कार्यक्रमलाई मेल खाने गरी बजेट बनेको छ र आउनेछ, र अनि त्यसरी आयो भने मात्रै यो नीति तथा कार्यक्रमको सार्थकता देखिनेछ, मैले यो अपेक्षा गरेको छु। र नीति तथा कार्यक्रम बनाउने कुरामा जति ध्यान दिनुपर्छ, जति सोच विचार पुर्याउनुपर्छ, त्योभन्दा अझ बढी सोच विचार कार्यान्वयनको प्रक्रियामा सोच विचार पुर्याउनुपर्छ। त्यो कार्यान्वयन गर्ने कुरामा हामी सिङ्गो गाउँ कार्यपालिका, सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू र सिङ्गो गाउँपालिकाभित्र रहनुभएका राष्ट्रसेवक कर्मचारीहरू सम्पूर्णको सहकार्यमा, सबैको सक्रियतामा मात्रै त्यो नीति तथा कार्यक्रमले सही सार्थकता ल्याउने कुरामा महत्त्व राख्दछ। त्यसैले सम्पूर्णलाई यो नीति तथा कार्यक्रममा रहेर, यो बजेटमा रहेर कार्यान्वयनको पक्षमा विगतमा झैँ सक्रियतापूर्वक लागिदिन हुनको लागि म सम्पूर्ण विनम्र अनुरोध गर्दै यो नीति तथा कार्यक्रम सफलताको शुभकामना सहित म मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।